श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 सालको मासिक राशिफलमा मैले सिंह राशि लिएर आएको उपस्थित भएको छु, जुन 2081 साल मासिक राशिफल चैत्र महिना तपाईको लागि कस्तो रहन्छ। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, शिक्षा, सन्तान, आफन्तजनहरू सबै क्षेत्रमा तपाईको लागि राम्रो र नराम्रो के कस्तो रहेको छ यसका बारेमा समग्रमा लिएर उपस्थित भएको छु। जस्ताका तस्तै पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यस्तो दर्शन परिवार लगायत देश विदेशबाट मलाई हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सदा हजुरको उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन् भनेर आज हामीले सिंह राशिको बारेमा चर्चा गर्नेछौँ। 2081 साल चैत्र महिना, यो 2081 सालको अन्तिम महिना पनि हो। सूर्य आफ्नै राशिको मालिक हुनुहुन्छ र अब तपाईको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2081 साल सिंह राशिमा सूर्यको कृपा कस्तो रहला त? 2081 साल चैत्र महिना सूर्य तपाईको लागि आफ्नै लग्नेशको मालिक भएर सूर्य मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। आठौं घरमा। आठौं घरमा गोचर गर्दाखेरि तपाईलाई अप्रियसित घटनाको विभिन्न अवरोधको सामना गर्नुपर्ने हुन सक्छ। सूर्यका कारणले चैत्र महिनामा तपाईको मीन राशिमा प्रवेश गर्दै गर्दा पनि तपाईले धेरै कुराको समस्याको सामना गर्नुपर्ने, त्यसबाट बच्ने उपायहरू गर्नुपर्छ। किनकि तपाईले समाधानीपूर्वक योजना बनाउनुपर्छ। लगानी गर्दा, यात्रा गर्दा, परिवारमा, धनको विषयमा, छिमेकीमा विभिन्न वाद विवादहरू, अनेक प्रकारका समस्याको पनि तपाईले यो बेलामा सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। धेरै अवरोधहरू हुन सक्छन् तपाईका जीवनमा, सोचे जस्तो केही नहुन सक्छ। अनेक प्रकारका कष्टहरू तपाईले भोग गर्नुपर्ने हुन सक्छ। सोचेर गरेका कामहरू केही पनि नभइदिने, कामहरू बीचमा रोकिदिने, कामहरू नबन्दिने, अनेक प्रकारको चिन्ता, भय, रोगहरूको पनि सामना गर्नुपर्ने हुन्छ। उच्च रक्तचापका समस्याहरूको पनि तपाईले सामना गर्नुपर्ने हुन्छ र तपाईलाई जताततैबाट दिक्क लागेर आशै मरेर जान सक्छ। यसका कारणले गर्दा व्यक्तिगत जीवन, पार्टनर बीच अनेक प्रकारको गलतफहमी, शङ्काहरू, चिन्ताहरू, भयहरू, डरहरू, त्रासहरू, अनेक प्रकारको वाद विवादहरू, मुद्दा मामिला, कोर्ट कचहरीहरू, सम्बन्ध बिग्रने, स्वास्थ्यका समस्याहरू र यसले खुट्टाको घुँडाको समस्याहरू तपाईका अनेक प्रकारका हुन सक्ने देखिन्छन्। अत्यन्त होसियारी, अत्यन्त तपाईको समाधानी अपनाउनु पर्ने योगहरू पनि धेरै देखिएका छन् यदि तपाई सिंह राशिको व्यक्ति हुनुहुन्छ भने। अब यो बेलामा त के गर्ने गुरु भन्ने सबैको जिज्ञासा होला। 2081 सालको जुन यो चैत्र महिना जुन छ, यो बेलामा भगवान श्री सूर्यनारायणका लागि हवन गराइदिने, सूर्यदेवलाई जल चढाउने र दैनिक रूपमा सूर्य नमस्कार गर्यो भने राम्रो हुन्छ। अब कुम्भ राशिमा फेरि शनि अस्त छन्।